संसारका सबै प्राणीहरूलाई अब हामी बोधिसत्व दुईटा किसिमको हुन्छ, जस्तै एउटा साधारण बोधिसत्व र एउटा असाधारण बोधिसत्व। साधारण भनेको जसले राग द्वेष मोह त्यागेको छैन, जस्तै म जस्तै भनौँ न, म एउटा साधारण मान्छे हो, राग द्वेषमा डुबेको मान्छे हो। म यदि मैले बोधिचित्त उत्पन्न गरेँ भने मलाई साधारण बोधिसत्व भनिन्छ। र असाधारण भनेको संसारबाट तरेका आर्य बोधिसत्व, आर्य भनेको संसारबाट तरेका व्यक्तिहरूलाई भनिन्छ, होइन। त्यसकारण जबसम्म हामीले आर्य बोधिसत्व राग द्वेष मोह त्याग्दैनौँ भने नत्यागेसम्म हामी साधारण बोधिसत्व हुन्छ। साधारण बोधिसत्व सबै प्राणी उद्धार गर्न गाह्रो पर्छ। त्यसकारण साधारण बोधिसत्वहरूले के गर्नुपर्छ त, मनले प्र्याक्टिस गर्नुपर्छ, जति सक्छ आफ्नो क्षमता त्यही अनुसार गर्नुपर्छ। तर जब राग द्वेष मोह जरैदेखि काटिन्छ नि, त्यति बेला आर्य बोधिसत्व, त्यति बेला शरीर काटेर दान गरे पनि उनीहरूको हित गर्नु लाखौँ करोड जन्म लिएर उनीहरूको हित गर्नु परे पनि सक्छ, त्यति बेला मनमा केही दुःख हुँदैन। तर राग द्वेषमा नत्यागेसम्म हामीलाई मैले यति हेल्प गरेँ तर भएन है भनेर मनमा पीडा चाहिँ हुन्छ। त्यो साधारण बोधिसत्वमा तर हरेस खानु हुँदैन। त्यसो कारण भनिन्छ नि, अभ्यास गर्नलाई बिस्तारै बिस्तारै गर्नुपर्छ, अभ्यास गर्नलाई बिस्तारै बिस्तारै पाइला टेक्दै टेक्दै जानुपर्छ, अनि मात्र अभ्यास गर्न सकिन्छ। एकैचोटि प्राणी उद्धार गर्ने गाह्रो छ। त्यस कारण अहिले मनले गर्ने, बिस्तारै बिस्तारै दान गर्ने, बिस्तारै बिस्तारै शील पालना गर्दै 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 6 पारमिताहरू पुरा गरेर अनि राग द्वेष मोह त्याग्न सक्यो भने असाधारण बोधिसत्व भएपछि अनि विभिन्न रूपले कुनै पनि हानि हुँदैन। उनीहरूले जतिसुकै उनीहरूले दुःख दिए पनि काट्न आए पनि शरीरमा पीडा हुँदैन, किनकि हामीसँग राग द्वेष मोह नभइसकेपछि त्यो अवस्था हामीसँग अनिगिन्ती शक्तिहरू हुन्छ जसले गर्दा हामीलाई गाह्रै हुँदैन, मनमा थकान पनि आउँदैन, किनकि हामीसँग वीर्य पारमिता पनि हुन्छ। तर साधारण बोधिसत्वहरूलाई चाहिँ त्यो मुस्किल पर्ने भएको हुनाले उनीहरूले आफ्नो लेभल हेरेर प्र्याक्टिस गर्नुपर्छ। त्यसकारण यहाँ अहिले यो भनेको कुराहरू जस्तै प्राणीहरू हित के भन्छ, सन्तुष्टि पार्न सक्दैन, गाह्रो छ भनेर फेरि प्राणीहरूको अहित गर् त्यसो भनेको होइन, त्यो कुरा बुझ्नुपर्छ है। त्यसकारण संसारका प्राणीहरूलाई आसक्ति गरेर लागिरहनु पर्ने के जरुरतै देख्दिनँ अरे। किन भन्दाखेरि जब प्राणीहरूमा आसक्ति गरेर लागिपर्छ नि, तब के भन्दाखेरि ती प्राणीहरू जसलाई हामीले आसक्ति परेर लागिपर्छ ती प्राणीहरू त एकछिनमै खुसी पनि हुन्छन्, साथी हुन्छन् रे, खुसी भएर एकछिनमै डरलाग्दो शत्रु पनि भइदिन्छन् रे, बुझ्नुभयो। र उनीहरूलाई हित गर्नुको लागि राम्रो कुरा भन्यो भने झन् रिसाएर आगो ज्वाला भएर बोल्दै नबोल्ने पनि हुन्छन् रे। त्यस कारण संसारका प्राणीहरू सबैजनालाई आसक्ति गरेर लागि पर्न गाह्रो छ, किनकि संसारका सबै प्राणीहरूलाई सन्तुष्ट पार्न नै गाह्रो छ अरे, बुझ्नुभयो। त्यसकारण हामीले यो संसारका प्राणीहरू सन्तुष्ट पार्न नै गाह्रो हुने प्राणीहरूलाई आसक्ति गरेर पछि लागेर के फाइदा? त्यसरी पछि लाग्यो भने त उनीहरूलाई सन्तुष्ट पार्नको लागि उनीहरूले भने भने जस्तो काम गरेर आसक्तिमा पऱ्यो भने त हामीले ध्यान कहिले पनि गर्न सक्दैनौँ अरे। त्यस कारण ध्यान गर्ने व्यक्तिहरूले यो बुझ्नुपर्छ कि यी प्राणीहरूलाई मैले अहिले तत्काल उनीहरूलाई के र आसक्ति गरेर उनीहरूलाई हित गर्न नसक्ने रहेछ। त्यस कारण केही समयको लागि मैले राम्रोसित ध्यान गर्नुपर्छ, त्यसको लागि मैले आसक्ति गर्नु भएन, यिनीहरूलाई केही समयको लागि आसक्ति नगरेर टाढै बस्नु पर्यो र म राम्रोसित ध्यान गरेर बिस्तारै बिस्तारै पछि हित गर्नेछु भनेर भावना हुनुपर्छ। अब हामी यहाँ अब श्लोकको अन्तर्गत जाउँ। फेम्बर मेन ठोर चाहिँ यी आसक्ति गर्ने यो जुन हामीले यी प्राणीहरूलाई आसक्ति गर्छौँ भने के फाइदा छ वास्तवमा? यी प्राणीहरूलाई हामीले एकदम मिल्ने साथी बनाएर पनि, माया गरेर पनि, आसक्ति गरेर पनि यिनीहरूलाई फाइदा हुने, हेर तिमीले यस्तो काम गर्ने फाइदा हुन्छ, यस्तो गर्नुपर्छ है भनेर उपदेश दिएर एकदम फाइदा हुने चिजहरू बताए तापनि रिसाउने छन् रे, कतिपय मान्छेहरू रिसाइदिन्छन् रे। र जस्तै एउटा उदाहरणको लागि दाक्याङ फेन्ले दोपा जस्तै हेर अष्टशील बस्नुपर्छ, अष्टमीमा हामी अष्टशील बस्यौँ भने धेरै राम्रो हुन्छ। अष्टशीलमा अष्टमीमा अष्टमी अष्टशील लियो भने भविष्यमा मान्छेहरू जमिन धेरै फाइदा हुन्छ, पुण्य धेरै हुन्छ। अनि दिउँसो 12 बजीसम्म खाने हो, त्यसपछि खानु हुँदैन, बिहान एकचोटि खाने हो। त्यस्तो भन्यो भने ए त्यस्तो पनि गर्छ, राति खाना नखाएर म यस्तो कमजोर छु, खाना खानु परिहाल्छ नि, बरु तँ पनि त्यस्तो नगर, तँ पनि तेरो शरीर कति कमजोर छ, पुण्य पुण्य भने पुण्य भने कसले त्यहाँ छ, यस्तो गर्नुपर्छ, बरु खाना खा मर्लास् त बिरामी मर्लास् भनेर झन् यता हामीलाई पनि हाम्रै अभ्यासमा पनि बाधा गर्छन् नि कतिपय मान्छेहरूले, बुझ्नुभयो। भन्दाखेरि के भने अरूलाई धर्म गर्न सिकायो भने पनि धर्म भनेको उल्टो यस्तो उस्तो भनेर झन् हामीलाई अनासना भन्छन् र नगर भनेर हामीलाई पनि अझै उपदेश दिन्छन् रे। त्यस्ता पनि प्राणीहरू छन् रे। त्यसो त्यस्ता प्राणीहरूमा आसक्ति गरेर आखिर के पाइन्छ रे? तर यी प्राणीहरू आफ्नो आमा बाबु छोराछोरी श्रीमान श्रीमती हुन सक्छन्, तर आसक्ति नगरेर छोडेर घर छोडेर भिक्षु भएर हिँड, भिक्षुनी भएर हिँड भनेको अर्थ होइन। उनीहरूमा आसक्ति नगर, त्यसरी आसक्ति गर्दै नगर, उनीहरूमा अनित्य भावना गरेर कहिले मर्छ थाहा हुँदैन। त्यस कारण मैले सक्दो उनीहरूसँग हित हुने काम गर्नु पऱ्यो, सक्दो उनीहरूलाई अहित हुने काम गर्नु भएन। आफूबाट उनीहरूलाई हित गर्न चाहिँ अहित हुने काम गर्दैन भनेर चाहिँ अनित्यहरू भावना गरेर उनीहरू चाहिँ ट्याकल उनीहरूसँग व्यवहार गर्न सक्यो भने हामीलाई सजिलो हुन्छ।
मेन कुरा के हुनु पर्यो त, उनीहरूप्रति आसक्ति हुनु भएन भने, किनकि आसक्ति हुँदाखेरि यस्ता कुराहरू हुन्छन् जसले गर्दा मनमा पीडा हुन्छ भने त्यता गानी मानेर उनीहरूले भनेको कुरा मानेन भने ठोवे ङेटो टुबर र उनीहरू रिसाउनेछन् र हामीलाई गाली गर्नेछन्, कसैले कुट्ने पनि छन्, जसले गर्दा उनीहरू त्यो कर्मअनुसार नर्क पनि जानेछन्। त्यसकारण यस्ता प्राणीहरूमा हामीले आसक्ति गरेर आखिर के पाइन्छ? जुन प्राणीहरू एकछिनमै खुसी हुन्छन्, एकछिनमै दुःखी हुन्छन्, सुख हुने कुरामा रिसाइदिन्छन्, राम्रो भनेको झन् हामीलाई आगो भएर आएर हामीलाई झन् बाधा गर्छन् र यिनीहरू सन्तुष्ट पार्ने गाह्रो छ। भनेपछि यी प्राणीहरूमा आसक्ति गरेर साथी बनाएर झन् झन् होलमा गएर साथीहरूसँग कुरा गर्ने, जस्तै हामी होलमा गयो, मिटिङमा गयो होइन, पार्टीहरू गऱ्यो, फेयरवेल पार्टी रे के के पार्टी भनेर गयो नि, जाँदा जान्छ हौ, ठिक छ जाऊ, तर ती प्राणीहरूमा हामीले आसक्ति गरेर त्यसमै रुमलिने, त्यसमै खुसी हुने, त्यसमै नै आनन्द खोज्न थाल्यो भने यी कुराहरू हुन्छन् भनेको कि। भनेपछि यसमा आसक्ति गरेर आखिर के फाइदा रहेछ त? यसमै आसक्ति गरेर आखिर के पनि फाइदा छैन रहेछ। आखिर संसारको प्राणीहरू त यस्तै रहेछन्। त्यसकारण संसारका प्राणीहरू आसक्ति गर्न जरुरी छैन, आसक्ति गर्न योग्य छैन। त्यसकारण यी प्राणीहरूमा आसक्ति नगरेर होलहरूमा जाने, मान्छेहरूले प्रशंसा गर्दा खुसी हुने होइन, आफ्नो परिवार, आमा बाबु, छोराछोरी, श्रीमान श्रीमतीमा धेरै आसक्ति गरेर डुबिरहनु पर्ने जरुरत छैन। आफूले सही ढङ्गले मैत्री करुणा गरेर उनीहरूलाई छोडिदिने र उनीहरूलाई सही ढङ्गले माया गर्ने। माया भनेको सबै प्राणी आमा हुन् र उनीहरूको लागि हित गर्ने पनि छ। मैले मात्र सुख पाएर हुँदैन, यिनीहरू पनि सुख पाउनुपर्छ। मैले दुःख पाएर हुँदैन, यिनीहरू दुःख भोग्नु मन नलागेपछि यिनीहरू दुःख भोग्नु मन छैन। मैले सबै समान छन्, त्यस कारण मैले यिनीहरू हित हुने काम गर्नुपर्छ, यिनीहरू सही ढङ्गले माया गर्नु, सही ढङ्गले बाटो देखाउनु पर्यो। मैले यसमा बिहे गरिसकेपछि उसलाई मैले सही ढङ्गले साथ दिनु पर्यो। मेरो जन्माइसकेको छोराछोरीलाई पनि सही ढङ्गले ज्ञान दिनु पर्यो। तर यो होइन कि भविष्यमा यिनीहरू मलाई हेर्छ भनेर चाहिँ आसक्ति गर्ने होइन कि मैले यिनीहरूलाई जन्माइसकेको हुनाले मैले यिनीहरूलाई सही ढङ्गले उपदेश दिने, सही ढङ्गले यिनीहरूलाई जिउने एउटा बाटो सिकाउनु पर्ने मेरो कर्तव्य हो भनेर हामीले त्यसरी अनि आसक्ति नगरेर बस्ने हो भने चाहिँ हामी ध्यान गर्न सक्छौँ है। यो कुरा लम्बियो, त्यही पनि मेन कुरा छोटकरीमा के त, सांसारिक प्राणीहरूमा आसक्ति गरेर आखिर केही फाइदा छैन भनेर बुझाइएको हो। किनकि संसार प्राणीहरूको समग्र रूपमा मान्छेहरूको व्यवहार यस्तो हुन्छन् भनेर बताइएको हो। अब हामी अर्कोपट्टि जाने, यो कुरा के हो त, आफूले उनीहरूलाई धेरै हित गर्न सक्दैनौँ भन्ने बारे देखायो भने अब उनीहरूबाट पनि मलाई धेरै फाइदा हुन्छ भनेर भन्न सकिँदैन भन्ने बारेमा शान्तिदेव भन्दै हुनुहुन्छ। सांसारिक प्राणीहरू जुन छन् नि, ती प्राणीहरूबाट पनि मलाई हितै हुन्छ भनेर भन्न पनि किटान गर्न सकिँदैन। किन भन्दा यस्तो हो, थोला ठदो न्याम्दन टेन्स, आफूले जति आसक्ति गर्छ नि प्राणीहरूमा, ती आसक्ति गर्ने प्राणीहरूबाट पनि मलाई फाइदा होला कि भनेर सोध्यो भने फाइदा हुन मुस्किलै छ अरे। किन? ती प्राणीहरू जुन प्राणीलाई हामीले आसक्ति गर्छौँ नि, त्यो प्राणीहरू यदि उनीहरूभन्दा हामी अलिकति गुणवान छौँ, अलिकति पैसावान छौँ भने कम पैसा भएका, कम गुण भएका व्यक्तिहरूले हामीलाई ईर्ष्या गर्न थाल्छन् नि। र त्यही व्यक्तिहरूलाई हामी आसक्ति गर्दछौँ जुन व्यक्तिहरू हामीसँग बराबर छन्, ती प्राणी तिनीहरू कतिपय उनीहरूले हामीसँग चाहिँ के गर्छन् रे, उनीहरूले हामीसँग कम्पिटिसन गर्छन्, प्रतिस्पर्धा पनि गर्छन् रे। र यी सांसारिक प्राणीहरू भनाउँदाहरू यिनीहरूलाई आसक्ति गर्ने के जरुरी छ? किनकि धेरै जस्तो प्राणीहरू समग्र रूपमा प्राणीहरूको व्यवहार कस्तो छ भन्दाखेरि यदि उनीहरू हामीभन्दा गुणवान छन्, हामी उनीहरूभन्दा गुण कम छ भने उनीहरूले के गर्छन् भने घमण्ड पनि गर्छन् रे। त्यस्ता प्राणीहरूलाई हामी किन आसक्ति गर्दैछौँ? र तिनीहरूलाई हामीले फेरि प्रशंसा गऱ्यो भने ए म त अरूभन्दा ठुलो रहेछ है, म त खतरनाक रहेछ, क्या हो संसारमा म जति कोही छैन क्या हो भनेर त्यस्ता पनि सोच्न थाल्छन् रे। अनि कहिलेकाहीँ उनीहरूलाई चाहिँ अब सत्य कुरा बताएर हेर तिमी त डल्ली रहेछौ नि, तिमी त यस्तो आँखा रहेछ है तिम्रो भनेर सत्य कुरा भन्यो भने यहाँ फेरि ओहो नराम्रो वचन बोल्यो भन्न ठानेर आगो पिरो भइदिन्छन् रे। त्यस कारण उनीहरूलाई अलिकति पनि मन नपर्ने चिजहरू भन्न थाल्यो भने उनीहरू रिसाइहाल्छन् रे। मिनिन र खोन्डो के भन्छ, उनीहरूलाई अलिकति पनि मन नपर्ने चिजहरू भन्यो भने मनमा त उनीहरू आगो पिरो भइहाल्छन् रे। त्यसकारण नाम्सी झिले फेन्बा थोप। त्यसकारण आचार्य शान्ति भन्नुहुन्छ यस्ता सांसारिक प्राणीहरूलाई विचार गर्ने हो भने त यस्ता सांसारिक प्राणी अज्ञानी प्राणीहरूको पछि लाग्यो भने मैले कहिले चाहिँ सुख पाउँछु होला र, कहिले चाहिँ मलाई फाइदा होला र? छितम ठाउँ न छिपालेस। अझ यी प्राणी अज्ञानता प्राणी अज्ञानी रूपी प्राणीहरू जुन धर्म बुझेका छैन यिनीहरूकै पछि पछि लागेर यिनीहरूलाई आसक्ति गरेर यिनीहरूको जीवनभर यिनीहरूकै पछि पछि लाग्ने हो भने त विचार गर त हामी पनि तिनीहरूकै बानी पर्छ अरे, हाम्रो पनि उनीहरूकै बानी सरेपछि हामी पनि त्यस्तै त्यस्तै हुन्छ अरे होइन। चोर्ने मान्छेहरूसँग बस्यो चोर्नु चोर्नु मन लाग्ने, जहिले पनि वाहित कुराहरू गफेर बस्ने मान्छे बस्यो भने वाहित कुरा गर्न मन लाग्ने, जहिले पनि जोकर साथीहरूसँग बस्यो भने आफू पनि जोकर भइदिने, जहिले पनि एकदमै अब नराम्रो कुराहरूमा सोचेर मान्छेहरूसँग पऱ्यो भने त्यस्तै त्यस्तै बानी भइदिने।
त्यसकारण अकुशल कर्महरू यस्तै अज्ञानी व्यक्तिहरूसँग हिँड्यो भने त्यस्तै त्यस्तै हुन्छ नि। त्यसकारण हामीले भनिन्छ नि, असल गुरुहरू असल साथीहरूसँग भेट्यो भने त्यस्तै हाम्रो पनि असलै हुन्छ, नत्र भने वातावरण जस्तो छ त्यस्तै त्यस्तै प्रभाव पर्छ अरे। हाई क्वालिटीको मान्छे हो भने त अर्कै हो, नत्र भने साधारण मान्छे त पत्ता नै हुन्छ। त्यसकारण यी साधारण मान्छेहरू भनेको कस्तो भन्दाखेरि, साधारण हामीले जुन व्यक्तिहरूमा आसक्ति गर्छौँ ती साधारण सांसारिक प्राणीहरू कस्ता हुन्छन् त, आफूलाई प्रशंसा गर्न एकदमै खुसी मान्छन् रे, र अरूलाई चाहिँ यो भएन तेरो यो भएन भनेर चाहिँ कुरा काट्नलाई एकदम तयार पनि हुन्छन् यिनीहरू। खोरवा गावी तमस। र यो संसारको ए त्यहाँ त यस्तो झगडा भएछ नि, त्यति त्यति पैसा कमाएछ नि भनेर सांसारिक कुराहरू गर्नमै धेरै धेरै लागि पर्छन् रे, एकदम खुसी हुन्छ नि त्यसमा, निगे चिके पछि होस्। र त्यसबाट अनगिन्ती अकुशल कर्महरू गर्न पनि गर्छन्, अवश्यमै अकुशल कर्महरू त्यहाँबाट हुन्छन्। त्यस कारण यो सांसारिक व्यक्तिहरू भनेको के हुन्छ, अष्टलौकिक धर्ममा फँसेका व्यक्तिहरू हुन्छ। अष्टलौकिक भनेको बुझ्नुभएछ, प्रशंसा गर्दाखेरि अनि खुसी हुने, अनि अहिले के भन्छ, अनि प्रशंसा नगरेर उनीहरूलाई चाहिँ अलिअलि के भन्छ गालीहरू गऱ्यो भने दुखी मान्ने, पैसा पाउँदा सम्पत्तिहरू पायो भने खुसी हुने, सम्पत्ति पाएन भने दुखी हुने, सुख पाउँदाखेरि खुसी हुने, दुःख पाउँदाखेरि दुखी हुने, अरूले राम्रो वचन बोल्यो भने खुसी हुने, नराम्रो वचन बोल्यो भने दुखी हुने। यो अष्टलौकिक धर्महरू। यदि राम्रो धर्म गर्ने व्यक्तिहरू हो भने अरूले गाली गरे पनि यो अनित्य हो, मलाई अरूले मलाई मन पराउने पनि त छ नि, यसले गाली गरेर के हुन्छ भनेर चुप लाएर बस्छ। प्रशंसा गऱ्यो भने पनि ऊ मलाई गाली गर्ने पनि त छ भनेर आफ्नो खुसी हुनै दिँदैन उसले, त्यहाँ त्यो सोचिहाल्छ, त्यसरी बिचमा बसिहाल्छ। पैसा पाए पनि अनित्य छ यो, एक दिन सक्ने हो भनेर बस्छ, पैसा नभए पनि अनित्य हो, मेरो परिजन कर्म हो भनेर मन दुखी गर्दैन। त्यस कारण राम्रो व्यक्तिहरू कस्ता हुन्छन् त, जस्तो सुकै कन्डिसनमा पनि मनलाई दुखी गर्दैनन्, किनकि मन दुखी भन्यो भने रिसको भोजन हो। जब मन दुखी हुँदै जान्छ नि, त्यसमा सानो कुराले पनि रिस उठ्छ। त्यहाँ हाम्रो मन एकदम निराश भइरहेको बेला कसैले आएर त्यही कुरा हिजो अस्ति पनि गर्दाखेरि मलाई केही हुँदैन भने त्यही कुरा मलाई मन दुखी भइरहेको बेला अहिले भन्यो भने नखराएर किन सधैँ यस्तो भन्छ भनेर त्यहाँ रिस उठिहाल्छ, भएन, द्वन्द्व हुन्छ, झगडा हुन्छ त्यहाँ। त्यस कारण राम्रोसँग धर्म गर्ने व्यक्तिहरूले सधैँ मनलाई खुसी नै राख्छ। त्यस कारण तर जो सांसारिक व्यक्तिहरू हुन् नि, हामी जस्तो, म जस्तो सांसारिक व्यक्तिहरू सबै के हुन्छ त, अष्टलौकिक धर्ममा प्रायः जसो परेका हुन्छन् र अष्टलौकिकमा परेका व्यक्तिहरू अकुशल कर्म गरेर नरक जान तयार पनि हुन्छन्। त्यसकारण यो सांसारिक प्राणीहरूलाई आसक्ति गरेर यसको पछि लाग्नुपर्ने आखिर जरुरी के छ त? न मैले उनीहरूलाई हित गर्न सक्दो रहेछु, न उनीहरूबाट मलाई के फाइदा हुन्छ भनेर नै मैले सोच्न सक्छु। त्यसकारण यी प्राणीहरूलाई आसक्ति गरेर चाहिँ बस्नु जरुरी छैन रहेछ। अब यसको सारांशमा छोटकरीमा तेतर दाउदा सेन तेम्पा थेनी फुम्बर चुङ्गर शेष। त्यसकारण यसरी आसक्ति गरेर उनीहरूप्रति लागेर आफू पनि उनीहरूप्रति लाग्ने र उनीहरूलाई पनि आफूप्रति आसक्ति गराएर लगाउने, त्यस्तो गऱ्यो भने त्यसरी के हुँदो रहेछ त, एक अर्कामा धेरै ठुलो दुःख पैदा हुने कुरा हुँदो रहेछ। ठिक हो। त्यसकारण जब आफू अरूप्रति आसक्ति भएर लाग्छौँ नि, आफूले पनि त अरूको हित गर्न नसक्ने रहेछ वास्तवमा, किनकि प्राणीहरू सन्तुष्ट भएरै नसक्ने रहेछ, किनकि प्राणीहरू भनेको त एकछिनमा खुसी हुने एकछिनमा दुःखी हुने रहेछ, राम्रो कुरा गरेर रिसाउने खालको रहेछ। त्यसकारण प्राणीहरू चाहिँ मबाट धेरै हित हुने काम त मैले सोच्नै सक्दैन रहेछु। र दाज्ञान थेतुन मिक्यो दाज्ञान थेतुन मिक्यो र उनीहरूबाट पनि मैले त्यस्तै कुराहरू मैले फाइदा हुने कुराहरू पाउँछु भन्दा पाउनै सक्दैन, किनकि उनीहरू अष्टलौकिकमा परिरहेको बेला म पनि त्यही अष्टलौकिकमा परेपछि त उनीहरू जसरी संसारमा फस्ने काम गर्छ म पनि त्यसरी संसारमा फस्ने काम गरेपछि त मलाई कसरी फाइदा हुन्छ? चिले थारिन्छ। त्यसकारण ध्यान गर्ने व्यक्तिहरूले सांसारिक व्यक्तिहरूबाट त धेरै टाढा बसेको नै राम्रो अरे भनिन्छ। नाम पनि सुन्नु नपरोस् भन्ने कुराहरू पनि छ। अब यहाँ अब अभ्यास गर्ने व्यक्तिहरूको पहिला पहिला कहानीहरूमा त्यस्तो छ। अब छोटकरीमा चाहिँ सांसारिक व्यक्तिहरूबाट जति टाढा बस्यो उति राम्रो अरे भन्नु खोजेको श्रीमानसित टाढा बसेर भिक्षुणी हो भनेको होइन, बुढीसँग टाढा बस्नु भनेको होइन। यसको अर्थ मान्छेहरूमा कि किन छ जस्तो गरेर एकदमै उसँग बसेर मलाई आनन्द हुन्छ, उसँग टाँसेर उसको स्पर्श, उसको शरीर, उसको बोलीचाली, उसको हावभाव, उसको माया गर्ने स्टाइल, त्यो मन पर्दा कति राम्रो, त्योसँग टाढा हुनु नपर्छ। त्यो एउटा आसक्तिले त्यो व्यक्तिप्रति लाग्ने एउटा लगाव हुन्छ नि, आसक्ति, त्यसलाई त्यागिदियो, त्यसमा केही भरै छैन, किनकि त्यो अनित्य मान्छे कहिले मर्छ थाहा छैन पहिला एउटा कुरा। दोस्रो, एकछिनमै खुसी हुन्छ एकछिनमै दुःखी हुन्छ, कसरी चाहिँ मैले उसलाई रिझाउन सक्छु? सधैँ रिझाउनै सक्दैन। त्यही कुरा गर्दा गर्दा खुसी हुने मान्छे त्यही मान्छे एकछिनमा रिसाउँदाखेरि त्यही मान्छे आगो भएर मारेर पनि आउँछ। कसरी मैले यसलाई सुख पाउन सक्छु? यी साधारण कुराहरू फस्दा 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 हामी नै दुःखी हुने रहेछ, म नै दुःखी हुने रहेछ। भनेपछि मलाई यसले फाइदा गर्दैन रहेछ। त्यस कारण उसप्रति आसक्ति होइन, ऊ मेरो श्रीमान हो, मेरो कर्तव्य उसलाई मेरो तर्फबाट उसलाई सन्तुष्ट जे जे सक्छ मैले भने त्यो गर्ने हो। मैले उसलाई सही ढङ्गले खाना बनाइदिने हो, सही ढङ्गले बोलिदिने हो, सही ढङ्गले उसलाई जिउन सिकाउने हो र उसलाई साथ दिने हो। छोराछोरीहरूलाई सही ढङ्गले उसलाई छोरी शिक्षा दिने हो, आमाबाबालाई सही ढङ्गले उनीहरू मलाई हित गरेको हुनाले उनीहरूलाई सही ढङ्गले धर्म अथवा धर्म गर्न नसकेको उनीहरूलाई यो जीवन जे मन लाग्छ त्यही गरिदिएर उनीहरूको हित गर्ने हो। त्यो बाहेक अति आसक्ति गरेर लगाव गरेर मेरो आमा बाबु, मेरो छोराछोरी, मेरो श्रीमान, मेरो श्रीमती भनेर अति आसक्ति गरेर लाग्यो भने उनीहरूकै बारेमा सोच्दा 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 दिन जानेछ, जीवन बित्ने छ अरे। त्यसकारण सत्कर्म गर्ने व्यक्तिले यदि तपाईँ ध्यानपारमिता गर्न चाहनुहुन्छ भने शरीर एकान्तमय हुनुपर्छ र शरीर एकान्तमय हुनुको लागि सबभन्दा राम्रो उपाय भनेको प्राणीहरूमा, मान्छेहरूमा आसक्ति गर्नु हुँदैन। आसक्ति नगर्ने र मान्छेहरूमा आसक्ति नगर्ने, नयाँ नयाँ साथीहरू बनाएर ए सर्वस्व ठानेर आसक्ति गर्नु हुँदैन। साथीहरूसँग मात्रै होइन, बुझ्नुभयो, होलहरूमा जानलाई खुसी, सपिङ मलमा धेरै घुम्ने आसक्ति, फिल्महरू हेर्ने धेरै आसक्ति होइन, अनावश्यक कुराहरू गर्नुमा आसक्ति, त्यस्तो कुराहरू जति कम गऱ्यो नि, किनकि तिनीहरूबाट केही फाइदा हुँदैन रहेछ भनेर बुझ्न सक्यो भने अनि के हुन्छ त, त्यतातिर जान मन लाग्दैन नि त, पार्टीहरूतिर जान मन लाग्दैन, सपिङ मलतिर जान मन लाग्दैन। आवश्यक पर्यो भने जाने, नत्र भने विवाह बिना टाइममा जाँदैन, समय खेर गर्न मन लाग्दैन र एकान्त शीतल भएर कोठामा एक्लै बसेर ध्यान गऱ्यो भने मन शरीर एकान्तमय हुन्छ। शरीर एकान्तमय भएपछि के हुन्छ त, ध्यान आउनलाई सजिलो हुन्छ। त्यस कारण ध्यान गर्नुको लागि शरीर एकान्तमय र मन एकान्तमय हुनुपर्छ। तर होसियार, एक्लै बसेर पनि मन चाहिँ अरूतिर आसक्ति भएर लागिरहेछ भने त्यहाँ ध्यान कदापि पनि आउँदैन है। त्यसकारण यी कुराहरूलाई निहाल्नुहोस्। यी कुराहरू सुन्दाखेरि सजिलो हुन्छ नि, है यो त सबैलाई थाहा छ भन्ने हुन्छ, तर यसलाई जति जति ध्यान गर्दै गयो नि यो कुराहरू साँच्चै हो कि होइन भने जिन्दगीमा उतार्दै गएपछि अनि अनुभव हुन्छ, ओ साँच्चै के हो रहेछ, गृहस्थीमा बस्यो भने यस्तै रहेछ, भिक्षुहरूमा बस्यो भने यदि मनलाई चाहिँ आसक्तिमा राख्यो भने चाहिँ चाहे गुरु होस् चाहे साधारण मान्छे होस्, जो पनि फस्ने रहेछ। संसारमा मान्छेहरूलाई किन ध्यान आउँदैन भन्छ भने यही कुराहरूमा फसिरहेछ, बुझ्नुभयो। भात मिठो बनाउनलाई के, एउटा तरकारी मिठो बनाउनलाई के चाहिन्छ?